ठ्याक्कै भन्दाखेरि चाहिँ अब नेपालमा यदि राजसंस्था पुनर्स्थापना हुने हो भने कस्तो राजा चाहियो नेपाललाई?
श्रीपेज नलगाइरहने जनतासँग हात मिलाउने। अहिलेको चाहना जनताको राजाले नेतालाई छडी लगाउन्, जेलमा पुर्याउन् र यिनले यत्रो वर्ष लुटेको सबै भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा फिर्ता ल्याएर 10 वर्षको बजेट बन्ने पैसा ल्याउन् भन्ने जनताको चाहना छ। जनताको चाहना कठोर निर्मम भ्रष्टाचार विरुद्ध लाठी लिएर नेताहरूलाई ठोक्ने राजा चाहेका छन् जनता। ठोक्नुपर्छ, छडी लाउनुपर्छ, जेल पुर्याउनुपर्छ, भ्रष्टाचार गरेको सब ल्याउनुपर्छ। के को लोकतन्त्र स्वतन्त्र, यही हो मुख्य कुरा भन्ने जनताको चाहना छ। मिडिया र यी कथित बुद्धिजीवीहरूले के भ्रम छरिदिएका छन् भने संविधानै तपाईँले यस्तो बनाउनु भएको छ, अर्को नेता आए पनि यही गर्ने र उसलाई नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचारमा अदालतले नै मुद्दा नचलाउने अनि कर्मचारीलाई मात्रै लगेर ठोक्ने, सर्वसामान्यलाई मात्रै जेल पठाउने कानुनै त्यस्तो बनाएको छ त। नयाँ व्यवस्था गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनौँ, राजा राखौँ, राजालाई अख्तियारको प्रमुख आयुक्तदेखि लिएर आयुक्त सबै नियुक्त गर्ने एकल अधिकार दिउँ। अख्तियार हो ठोक्ने, ऊ राजाप्रति रेस्पोन्सिबल हुन्छ, जनता र दलप्रतिको रेस्पोन्सिबिलिटी भनेकै भ्रष्टाचारलाई नियन्त्रण गर्न आँखा चिम्लेर सक्ने। अहिले त दलले नै नियुक्त गर्छ अख्तियारको प्रमुख आयुक्तदेखि आयुक्त सबै, अनि उनीहरूले जागिरे दलका नेतालाई जोगाउने खान्छन्। गरौँ न व्यवस्था परिवर्तन। यो सबै स्थिति बीचमा यति धेरै कुरा भ्रम, राजाका सवालमा हत्या सत्या इत्यादि के के भन्ने कुरा, जबकि प्रमाणित हत्याराहरूले आरोप लगाइरहेछन्, उनीहरूको प्रमाण छ, राजाको छैन। यिनै नागरिक होइनन्, देश चोर भन्दै नारा लाउने राजालाई अहिले हेर्नुहोस् त सडकमा जहाँ जहाँ गयो फुलको वर्षा हुन्छ, नेता जहाँ जहाँ गयो चोर आयो भन्ने नारा लाग्छ। संसारको जुनै पनि परिवर्तनमा आह्वान गर्दा हामी शान्तिपूर्ण ढङ्गले होस् भन्ने चाहन्छौँ, तर कुनै क्षति भयो भने यसको सबै जिम्मेवारी सरकारले लिनुपर्छ भनेर भन्ने हो चलन। तर यो शान्तिपूर्ण तबसम्म हुँदैन जबसम्म दलहरूले एउटा सहमतिको बाटोतर्फ आउँदैनन्। सहमतिको आउँदैनन् भने रक्तपात त हुन्छै हुन्छ, हुन्छै हुन्छ।
सहमतिमा आउँछन् जस्तो लाग्छ?
यो अवसम्भावी छ। यो भ्रष्ट व्यवस्था
पूर्व राजासँग यी नेताहरू सहमतिमा आएनन् भने रक्तपात हुन्छ,
रक्तपात सोह्रै आना हुन्छ, किनकि यो भ्रष्ट व्यवस्था, यो निरङ्कुश व्यवस्था, यो प्रतिगामी व्यवस्था, यो विदेशीहरूले चलाएको र विदेशीले ल्याइदिएको व्यवस्थाको विरुद्ध पुरा नेपाल छ, नेपालीहरू छन्। राजा त स्थापित हुने नै हो कुनै पनि हालतमा।
तर कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना हुन दिन्नौ।
अब
हामी भित्रको राजतन्त्रलाई फाल्ने हो। अब हामीले बनाएका नीति पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने डर हो। राजसंस्थाको डर एक थोपा पनि छैन भनेर जनार्दन शर्मा जस्ता व्यक्तिहरूले भनिसके सर।
उहाँहरूले बनाएको नीति लागू हुन के बाँकी छ र? विदेशीको एजेन्ट हो प्रमाणितै भइसक्यो। यो
यो डर हो कि त्रास हो कि चेतावनी हो कि के हो सर? यो
डिप्रेसन र बुढ्यौलीपन।
युवाहरू सबैले राजा चाहन्छन्।
युवाहरू मलाई एकजना देखाउनुहोस् न नचाहने, सोझै देखिदेखि विदेशीसँग लम्पसार पर्ने युवा हुँदैन। युवा सबैले अहिले सडकमा हेर्नु न, अब हाम्रो भनाइ राजाको पनि भनाइ, सरकारले सुरक्षा दिन नसकेको र तत्कालीन सरकारमा पहुँच राख्ने सरकार बाहिर भएका पनि दलहरूले हत्या गरेको हो। उनीहरूले नै इन्डियनहरूसँग मिलेर नेपालमा एमसिसी, नेपालमा यो अहिलेको तपाईँको नेपाल सक्ने नागरिकता कानुन ल्याउन राजाले रोकेको भएको हुनाले राजाको हत्या दलहरूले गराएर यो अहिलेको देशविरोधी सन्धि सम्झौता गर्नलाई गरेको हो नि। यो त प्रमाणितै छ त,
फाल्नुपर्ने यी नेताहरूलाई हो, गणतन्त्र होइन। ल्याउनु पर्ने सुशासन हो, राजा होइन।
होइन?
यसमा के भन्नुहुन्छ तपाईँ?
यो लुटेर खान पाउनै पर्छ भन्ने नारा हो। तपाईँले शब्द मात्रै त्यो देख्नुभयो, हामीले अझै लुट्न पाउनै पर्छ भन्ने नारा हो। नेता, न्यायाधीश, अख्तियार यति मिलेर राज्यकोष लुटेर खाने, बालुवाटार जस्तो खाने र कारवाही चाहिँ कर्मचारीहरूलाई मात्रै गर्ने। उहाँहरूले लेखेकै यो छ त कानुनमा। उहाँहरूले जे कुरा लेख्नु भएको छ त्यो कार्यान्वयन भएर यस्तो भएको हो कि उहाँहरूले लेखेको उहाँहरूको नीति लागू हुन अब केही पनि बाँकी छैन। उहाँहरूले लेखेको नीति पनि लागू भएको छ, उहाँहरूको सबै राजनीतिक दर्शन सोच सबै लागू भएर यस्तो भएको हो नेपाल। हो।
अब व्यवस्था परिवर्तन शान्तिपूर्ण तरिकाले चाहिँ हामी गर्छौँ या शान्तिपूर्ण तरिकाले चाहिँ यिनीहरूलाई हटाएर हामीले राजसंस्था पुनर्स्थापना गर्छौँ भन्ने कुरा राजावादीहरूको छ। अब ठ्याक्कै भन्दाखेरि चाहिँ अब नेपालमा यदि राजसंस्था पुनर्स्थापना हुने हो भने कस्तो राजा चाहियो नेपाललाई?
कस्तो राजा चाहियो? एउटा चाहिँ श्रीपेज नलगाइरहने जनतासँग हात मिलाउने। अब जनताको चाहना हेर्नुहोस् है, म एकदम प्रष्ट बोल्ने मान्छे हो, साह्रै सुन्तलाको केसरा जस्तो केसरा केसरा छुट्याएर देखाइदिन्छु। अहिलेका चाहनाहरूका लेयरहरू छन्। एउटा चाहना जनताको छ। जनताको चाहना के छ भने शान्त किङ क्यान्डु नोरङ भन्ने होइन। अहिलेको चाहना जनताको राजाले नेतालाई छडी लगाउन्, जेलमा पुर्याउन् र यिनले यत्रो वर्ष लुटेको सबै भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा फिर्ता ल्याएर 10 वर्षको बजेट बन्ने पैसा ल्याउन् भन्ने जनताको चाहना छ। यसको अर्थ जनताको चाहना एकदमै तपाईँको चाहिँ कठोर निर्मम भ्रष्टाचार विरुद्ध लाठी लिएर नेताहरूलाई ठोक्ने राजा चाहेका छन् जनताले।
तर त्यो भन्दै गर्दा सुन्नुहोस् न, तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो राजदण्ड र श्रीपेश त जोगाउन सक्नु भएन, अब आएर नेपाली जनता जोगाउनुहुन्छ भन्ने कसरी आश गर्ने?
अब आउँछु, एउटा आउँदैछु म त्यो पनि बताउँछु किन जोगाउन सक्नु भएन, किन छोडिदिनु भयो। त्यो त जनताको मायामा जनतालाई सेनालाई हामी चाहिँ दमन राजा त हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोड्नु हुँदो रहेछ एउटा। अब अघि मैले के भन्दै थिएँ त्यो प्रसङ्गमा राजाको सवालमा यो एउटा जनताको चाहना, नेतालाई छडी लगाएर जेलमा पुर्याउनु भन्ने जनतामा चाहना छ। अब यसपछि तपाईँ हामी जस्तो बौद्धिक भन्ने, पत्रकार भन्ने, प्राज्ञिक भन्ने, यो कानुनको कुरा गर्ने रुल अफ ल चाहिएको छ तपाईँ हामीलाई। तपाईँ हामी चाहिँ एउटा टपरटुइया हौँ, सत्य चाहिँ जनता छ। जनता चाहिँ ठोक्नुपर्छ, छडी लाउनुपर्छ, जेल पुर्याउनुपर्छ, भ्रष्टाचार गरेको सब ल्याउनुपर्छ। के को लोकतन्त्र स्वतन्त्र, यही हो मुख्य कुरा भन्ने जनताको चाहना छ। अब हामी चाहिँ धेरै जान्ने बुझ्ने भएर होइन रुल अफ ल चाहिन्छ, कहाँ त्यसो गर्न हुन्छ, जनता राजा निरङ्कुश हुनुहुँदैन भन्ने चाहिँ तपाईँ हामी जस्ता अनावश्यक यो रुल अफ लको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने मान्छेहरूमा हाम्रो केसरामा त्यो छ। मैले पहिलो केसरा देखाएँ, दोस्रो कुरा यो।
जस्तो अहिले सुन्नुहोस्, हजुरकैमा म जोडेँ, जनताको वितृष्णा चर्को रूपमा बढिरहेछ, तर जनताको वितृष्णा भनेको त अहिलेका शीर्षस्थ नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता व्यक्तिहरूप्रति जनता आक्रान्त भएका हुन्।
अब होइन होइन होइन
सुन्नुहोस् न, अहिले यदि एउटा सङ्ग्रह गरौँ नेपालमा यी सबै नेताहरूलाई हटाउने एउटा आन्दोलन, अर्को आन्दोलन राज संस्था पुनर्स्थापना गर्ने भन्यो भने कता भिड बढी हुन्छ?
राज संस्था पुनर्स्थापना, किनभने मिडिया र यी कथित बुद्धिजीवीहरूले के भ्रम छरिदिएका छन् भने संविधानै तपाईँले यस्तो बनाउनु भएको छ, अर्को नेता आए पनि यही गर्ने र उसलाई नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचारमा अदालतले नै मुद्दा नचलाउने अनि कर्मचारीलाई मात्रै लगेर ठोक्ने, सर्वसामान्यलाई मात्रै जेल पठाउने कानुनै त्यस्तो बनाएको छ त। हो यो कुरा त कहिले मिडियाले भनिदियो र भनिदिएन नि।
तर शीर्षस्थ नेताहरू सबैलाई परास्त पार्ने, प्रत्यक्ष कार्यकारीको मुद्दामा जाने भन्ने माहौल भयो भने त्यहाँ भिड बढी हुन्छ जस्तो लाग्दैन सर?
किनकि होइन हो, त्यो भनेकै त व्यवस्थाको परिवर्तन हो त।
व्यवस्था परिवर्तन त हो, हामी अब नयाँ व्यवस्थामा जाउँ, अब पछाडिको व्यवस्थामा नफर्क्यौँ भन्ने पनि त एउटा ठुलै जमात छन् छैन?
हो अब हो नि, नयाँ व्यवस्था त गरौँ त, नयाँ व्यवस्था गरौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनौँ, राजा राखौँ। राजालाई अख्तियारको प्रमुख आयुक्तदेखि लिएर आयुक्त सबै नियुक्त गर्ने एकल अधिकार दिउँ। अख्तियार हो ठोक्ने, ऊ राजाप्रति रेस्पोन्सिबल हुन्छ, जनता र दलप्रतिको रेस्पोन्सिबिलिटी भनेकै भ्रष्टाचारलाई नियन्त्रण गर्न आँखा चिम्लेर सक्ने। अहिले त दलले नै नियुक्त गर्छ अख्तियारको प्रमुख आयुक्तदेखि आयुक्त सबै, अनि उनीहरूले जागिरे दलका नेतालाई जोगाउने खान्छन्। गरौँ न व्यवस्था परिवर्तन, यही हो चाहेको। भोलि राजाले गएर आफै गएर हतकडी लाउने हो र सिस्टमले लाउने हो नि त। त्यसैले व्यवस्था परिवर्तनको पक्षमा नागरिकहरू छन्। अघि मैले भन्दै थिएँ यो सबै स्थिति बिचमा यति धेरै कुरा भ्रम, राजाका सवालमा हत्या सत्या इत्यादि के के भन्ने कुरा, जबकि प्रमाणित हत्याराहरूले आरोप लगाइरहेछन्, उनीहरूको प्रमाण छ, राजाको छैन।
यदि प्रमाण छैन भने सुन्नुहोस्, तपाईँ त एउटा अधिवक्ता वकिल पनि हुनुभयो, यदि छैन भने मुद्दा हाल्न मिल्दैन, मानहानिको मुद्दा हुँदैन यसमा, मानवाधिकार के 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 छ यो, मलाई के हाल्न मिल्दैन राजाले, मलाई भाइ मारेको संज्ञा किन दिए होइन, मलाई मूर्ति चोर गरेको प्रमाण कहाँ छ, यो कुराहरूमा मिल्छ कि मिल्दैन?
अब निरङ्कुश हेर्नुहोस् हो, बिष्टालाई चलायो भने गनाउँछ। अहिलेको समय यस्तो छ, सत्यलाई सत्य प्रमाणित हुन प्रमाण चाहिन्छ।
सत्यलाई सत्य प्रमाणित गर्न, झुट बरु सजिलै पत्याउँछन्।
झुट चाहिँ यी नेताहरूले भने जस्तो झुट मान्छेले पत्याइरहेछन्, जो झुटो हो जो हत्यारा हो भन्ने कुरो प्रमाणित छ, आफै स्वीकार गरेका छन्, तर जसको कुनै प्रमाण छैन उसलाई भनेका भनेकै छन्। यसो भएको हुनाले बिष्टालाई चलायो भने गनाउने भएको हुनाले यिनै नागरिक होइनन् देश चोड भन्दै नारा लाउने राजालाई। अहिले हेर्नुहोस् त सडकमा जहाँ जहाँ गयो फुलको वर्षा हुन्छ, नेता जहाँ जहाँ गयो चोर आयो भन्ने नारा लाग्छ। हो हेर सबै ठाउँमा, फेरि एक ठाउँमा होइन, अरू पनि होइन, फेरि आफ्नै पार्टी कार्यालयमा भएको कार्यक्रममा पनि चोर आयो भन्ने नारा लाग्यो। आज थाहा पाउनु होला नि। अब यसरी आफ्नै नाममा आयोजना गरिएका खेलकुद कार्यक्रममा पनि चोर आयो भन्ने नारा लाग्छ। उहाँहरू भन्दै हुनुहुन्थ्यो त लोकप्रिय को छ देखाउनुहोस् भनेर, योभन्दा के देखाउनु छ र? यो भएको हुनाले फेरि
अबको व्यवस्था परिवर्तन शान्तिपूर्ण हुन्छ सर?
अघिको प्रश्न यो पनि थियो है, शान्तिपूर्ण यो व्यवस्था हामी शान्तिपूर्ण चाहन्छौँ भनेर आन्दोलनकारीले जहिले पनि भन्ने हुन्छ। संसारको जुनै पनि परिवर्तनमा आह्वान गर्दा हामी शान्तिपूर्ण ढङ्गले होस् भन्ने चाहन्छौँ, तर कुनै क्षति भयो भने यसको सबै जिम्मेवारी सरकारले लिनुपर्छ भनेर भन्ने हो चलन। अहिले पनि शान्तिपूर्ण भन्ने हो, तर यो शान्तिपूर्ण तबसम्म हुँदैन जबसम्म दलहरूले राजाको नयाँ वर्षको शुभकामना नपर्खिकन त्योभन्दा पहिल्यै एउटा सहमतिको बाटोतर्फ आउँदैनन्। सहमतिको
सहमतिमा आउँछन् जस्तो लाग्छ?
आउँदैनन् भने सकिन्छन्, आउँदैनन् भने रक्तपात त हुन्छै हुन्छ, हुन्छै हुन्छ, यो अवसम्भावी छ।
परिवर्तनको नियम यस्तो छ, यो भ्रष्ट व्यवस्था
पूर्व राजासँग यी नेताहरू सहमतिमा आएनन् भने रक्तपात हुन्छ।
रक्तपात सोह्रै आना हुन्छ, किनकि यो भ्रष्ट व्यवस्था, यो निरङ्कुश व्यवस्था, यो प्रतिगामी व्यवस्था, यो विदेशीहरूले चलाएको र विदेशीले ल्याइदिएको व्यवस्थाको विरुद्ध पुरा नेपाल छ, नेपालीहरू छन्। एउटा दोस्रो कुरा, सहमतिमा आए हुन्थ्यो भन्ने तपाईँ हामी जस्ता रुल अफ लको कुरा गर्ने होइन इत्यादि दलका नेताहरू यिनीहरूलाई छ। जनतालाई सहमतिमा जानु हुँदैन भन्ने छ। सहमतिमा गयो भने फेरि पनि नेताहरूले लुटेर खाने वातावरण बन्छ भनेर जनतालाई डर छ। प्रष्ट यही हो अहिले ग्राउन्ड रियालिटी हेर्नु। अब दलहरूले शान्तिपूर्ण ढङ्गले जाने हो भने सहमतिमा आउनुपर्छ, नआउने हो र आन्दोलनबाटै राजा त स्थापित हुने नै हो कुनै पनि हालतमा।
तर कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना हुन दिन्नौ।
अब
हामी भित्रको राजतन्त्रलाई फाल्ने हो। अब हामीले बनाएका नीति पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने डर हो। राजसंस्थाको डर एक थोपा पनि छैन भनेर जनार्दन शर्मा जस्ता व्यक्तिहरूले भनिसके सर।
उहाँहरूले बनाएको नीति लागू हुन के बाँकी छ र? विदेशीको एजेन्ट हो प्रमाणितै भइसक्यो, एमसिसीका समर्थक उहाँहरू हो प्रमाणितै भइसक्यो, नेपाल ठगी गरेर खाएको भन्ने कुरा नेपालबाट मात्रै होइन। तपाईँ
टाउकोमा कफन बाँधेर निस्किन्छौँ, फेरि पनि पुरानै शैलीमा हामी आउन नपरोस् भनेर त माओवादीका नेताहरूले त खुला खुला धम्की दिइरहेछन् आज।
यो
यो डर हो कि त्रास हो कि चेतावनी हो कि के हो सर? यो
डिप्रेसन र बुढौलीपन, युवाहरू जति सबैले राजा चाहन्छन् त्यो उहाँहरूको डिप्रेसन र बुढौलीपनको बाहेक अरू केही पनि अभिव्यक्ति होइन।
युवाहरू सबैले राजा चाहन्छन्।
युवाहरू मलाई एकजना देखाउनुहोस् न नचाहने, युवा भनेको विचार। त्यसैले सोझै देखिदेखि विदेशीसँग लम्पसार पर्ने युवा हुँदैन। युवा सबैले अहिले सडकमा हेर्नु न, यसो भएको हुनाले आन्दोलनबाट आउने हो भने दलहरू सबै जनताको चाहना बमोजिम छडी लगाउँदै जेल पठाउनु पर्ने स्थितिमा पुग्छन्।
आन्दोलन मार्फत नै
ओहो, आन्दोलन मार्फत सहमतिमा आए भने चाहिँ सास फेर्ने ठाउँ पाउँछ, यति हो।
अब सहमतिमा आउने कुरा हुँदै गर्दा पाँच बुँदे सम्झौता के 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 सम्झौता भन्ने कुराहरू भइरहेछ।
हो
तत्कालीन बेलामा भएका सम्झौता त्यो खोल्नुपर्छ भन्ने जगमान गुरुङ जस्ता व्यक्तिहरूले पनि कुरा गर्नुभयो, त्यसको आवाज उठाइरहनु भयो, तपाईँले पनि भन्नुभएको छ।
हो हो।
अब त्यति बेलाको पाँच बुँदे जुन सम्झौता या सहमति थियो त्यसमा के के थियो जस्तो लाग्छ यहाँलाई?
पहिलो बुँदा नै 47 सालको संविधानलाई आधार मानेर परिवर्तनका खाका कोर्ने, यति भएपछि अरू सबै बुँदा सिद्धियो थियो त्यो। त्यही भएर न नासोको रूपमा म होइन फेरि आउने गरी चाहिँ नेपाल सरकारको जिम्मा दिँदैछु भनेर पत्रकार सम्मेलनमा भनिएको हो नि त। नासो भनेको बुझ्दैन नि, त्यहाँ त थियो त ठुल्ठुला कानुनविद होइन र?
अब म थोरै त्यो दरबार हत्याकाण्डमा थोरै फर्किएँ सर। जस्तो दरबार हत्याकाण्डमा जोडिएर आज विभिन्न प्रश्नहरू आइरहेछन्। जस्तो प्रचण्डले बोलिसके पछाडि केही विश्लेषकहरू या केही वकिल साहबहरू हजुर जस्तै त्यति बेला तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल लगायतका व्यक्तिहरूले चाहिँ भारतको रसँग मिलेर चाहिँ नेपालमा दरबार हत्याकाण्डमा चाहेको भन्ने दलहरूले भन्ने कुरा आयो होइन।
दलहरूले मिलेर गरेको हो।
अब त्यो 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 हो भने अहिले हुन त हजुरले विष्टलाई चलायो भने गनाउँछ भन्नुभयो, यसको बारेमा जवाब दिनुपर्छ कि पर्दैन?
हो।
जनताले त खोजिरहेका छन् नि, भनिदिए हुन्थ्यो बोलिदिए हुन्थ्यो त सोचिरहेका छन् नि, शालीन तरिकाले जवाब दिन मिल्दैन?
यो अहिले पछाडिका मात्रै मिडिया हेर्नेहरूलाई जवाफ थाहा नभएको हो। दरबार हत्या हो।
होइन, तत्कालीन बेलामा त जवाब आयो, छानिनु हुनुपर्छ।
अब हेर्नु, अब अहिले अब हाम्रो भनाइ, राजाको पनि भनाइ, सरकारले सुरक्षा दिन नसकेको र तत्कालीन सरकारमा पहुँच राख्ने सरकार बाहिर भएका पनि दलहरूले हत्या गरेको हो। उनीहरूले नै इन्डियनहरूसँग मिलेर नेपालमा एमसिसी, नेपालमा यो अहिलेको तपाईँको नेपाल सक्ने नागरिकता कानुन ल्याउन राजाले रोकेको भएको हुनाले राजाको हत्या दलहरूले गराएर यो अहिलेको तपाईँको चाहिँ देशविरोधी सन्धि सम्झौता गर्नलाई गरेको हो नि। यो त प्रमाणितै छ त, होइन र? जे भयो त्यो प्रमाण होइन। त्यो भएको हुनाले दलहरूले राजाको हत्या विदेशीहरूसँग मिलेर गरेका हुन्,
जस्तो अर्को एउटा प्रश्न, फाल्नुपर्ने यी नेताहरूलाई हो, गणतन्त्र होइन, ल्याउनु पर्ने सुशासन हो, राजा होइन भन्ने एउटा नारा चलिरहेछ अहिले, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन? यो लुटेर खान पाउनै पर्छ भन्ने नारा हो। तपाईँले शब्द मात्रै त्यो देख्नुभयो। हामीले अझै लुट्न पाउनै पर्छ भन्ने नारा हो। हामीले सार्वभौमिकता बेच्न पाउनै पर्छ भन्ने नारा हो। किनभने अहिले उहाँहरूले जे व्यवस्था कागजमा गर्नुभएको छ त्यो व्यवस्थामा स्पष्टसँग नेता, न्यायाधीश, अख्तियार यति मिलेर राज्यकोष लुटेर खाने, बालुवाटार जस्तो खाने र कारवाही चाहिँ कर्मचारीहरूलाई मात्रै गर्ने उहाँहरूले लेखेकै यो छ त कानुनमा, होइन र? उहाँहरूले जे कुरा लेख्नु भएको छ त्यो कार्यान्वयन भएर यस्तो भएको हो कि उहाँहरूले लेखेको उहाँहरूको नीति लागू हुन अब केही पनि बाँकी छैन। उहाँहरूले लेखेको नीति पनि लागू भएको छ। उहाँहरूको सबै राजनीतिक दर्शन सोच सबै लागू भएर यस्तो भएको हो नेपाल।